यता मोमो
ए हेर कान्छी मम्मीको मान्छे बुढा कतातिर लैजाउला।
ह्याप्पी मदर्स डे मामु। मेरो आयो पनि तपाईँलाई नै लागोस् मामु। ल
मैले
कस्तो राम्रो देखेको।
सेलरोटी एउटा छोरी भएपछि धेरै कुराहरू मतलब केयर हुन्छ क्या।
नरहनु न, हेर्दै हाल्छु के। छोरी छ त, किन रुने हौ? हेलो हेलो, नमस्ते जोरले सम्पूर्णमा शुभ बिहानी। Welcome to my YouTube channel. अनि ममता युट्युब च्यानलमा सबैजनालाई हृदयदेखि धेरै धेरै स्वागत छ। अनि मैले चाहिँ भिडियो बिहानबाट सुरु गरेको, तपाईँहरूले सानो स्क्रिप्ट र टाइटल देखेर नि थाहा पाइसक्नुभयो होला आज के हो, मदर्स डे हो। अनि म चाहिँ बिहानै उठेर यताउति काम गरेर अनि भिडियो सुरु गरेको गाइस। अनि भिडियो चाहिँ बिहानबाट सुरु गरेको है आज चाहिँ। अनि कस्तो हुन्छ हेरौँ, मदर्स डे मम्मीलाई स्पेसल। मलाई आएर यो फ्रिज हेर न है, हेर न यो पेन्सी। अनि हेरौँ मैले के के गर्छ अब बिहानबाट उठेर के के गर्छ देखाइदिन्छु तपाईँहरूलाई। भिडियो कस्तो लाग्छ हेरिदिनु होला। कस्तो हेर्नु यो फ्रेन्च नजल है, नजल फेरि तिर्छु नि म। मैले चाहिँ यहाँ रोटीको लागि पिठो भिजाउँदैछु गाइस। अब यो पिठो भिजाएपछि म के गरौँ भन्दाखेरि एकछिन यो भिजाउनु पर्छ। अनि भिजाएपछि म टोपरी बुन्छु। अनि टोपरी बुनेपछि बल्ल रोटी पोल्ने, पोलेर सकेपछि बल्ल आमालाई दिने। ल ल, एकछिनमा भेटौँ है। अनि यो भिजाएर राख्नु पर्यो, अनि बल्ल हुन्छ। 10 मिनट जति भिजाउनुपर्छ। यो हिजो गाउँबाट ल्याएको पिठो हो। अनि हल्का सुजी यति, अनि चिनी त्यति, चिनी पानी मात्रै। आज क्यामेरा समाउने मान्छे कोही छैन, बिजोग हुन्छ। म चाहिँ बजार गएर आइसक्यो, सामान लिएर आयो अनि राखेको छु। मम्मी पनि अहिले कहाँ जाँदैछु भन्दाखेरि मम्मी चाहिँ उता माउला घर जानुभएको छ, अनि फेरि अहिले आउनुहुन्छ। अहिले चाहिँ म एक्लै छु, म र पापा मात्रै छ घरमा। कस्तो गर्मी छ हौ यो बुटुमा त, म त गर्मीले मर्न लागिसक्यो। अनि त गाइस डोनीलाई सक्छ त आज भोलिको जमानामा सालको पातको टपरी बुन्न कसलाई आउँछ त? मलाई आउँछ, डोनीलाई आउँछ। सालको पातो टपरी बुनी हेबारै नहुने सल्लाहको चाइ चाइ चाइ। ल म बुनेर देखाइदिन्छु ल। यति जति बुने के अरे खत्रै छ, सेम डोनी जस्तै छ। अब मामु पनि छैन, म एक्लै छु। बाबा टिभी हलमा टिभी हेर्दै बस्दै गरे, म यहाँ टोपरी बुन्दै, पहिला टपरी बुन्छु अनि सेल चाहिँ यहाँ पोलेर अनि मामुलाई दिने। खुवाउने, मामुलाई पूजा गर्ने हो। यो चाहिँ फ्रेन्सीको लागि है, ठ्याक्कै फ्रेन्सीको लागि टोपरी बुनिसकेँ मैले। अनि यो मामुको लागि, अनि यो पापाको लागि, यो मेरो लागि, अनि यो चाहिँ रोटी हाल्ने। ल यति नै पुग्छ। एक, दुई, तिन, चार, पाँचवटा बुनेछ, अनि यति त पुग्छ अहिलेलाई, अहिलेलाई यति पुग्छ के अरे। अब अरू चाहिँ पछि बुन्ने। थाल पनि छ। अब रोटी पोल्ने सुरु गरौँ हस्। म यो स्याहार्न पर्यो पहिला। यो देखाउनलाई गरे होइन, फेरि टोपरी चाहेरै हो मैले बुनेको। फेरि ममताले देखाउनको लागि टोपरी बुनेको भन्ला, फेरि देखाउनको लागि। गाइस, रोटी पोल्न लाग्यो, पानी पर्नै लागिसक्यो नि त, कस्तो कालो नि।
म चाहिँ रोटी पोल्न लागेको छु। ल गाइस, कस्तो हुन्छ, भर्खरै एउटा पोलेको छ, त्यो पनि बोतलले हालेर बनाउन लागेको। यो मेरो हातको मुठी अलिक सानो छ, अनि त्यही भएर म चाहिँ बोतलले हालेर बनाउन लागेको है। अनि हेरिदिनु होला मैले कसरी रोटी पोल्छु है त। ए दाइलाई राखिदिनु हो यो डोना दाइ जापान आएपछि खान्छ। आया दाइ कहाँ हो? ल ठुलो भयो गाइस यो त। रोटी मेरो रोटी ज्याउ भयो कि भएन कुनै रोटी। गाइस यो चाहिँ ठ्याक्कै आइरन आउँदैछ, यो चाहिँ आराम भयो। रोटी मिल्दै मिले होइन, हाडै नमिले हो कि पिठो नमिले हो कि के नमिले नमिले, सेम एरन जस्तो भात लाग्छ फुटफुट भयो। गाइस फेरि डोनीलाई जो कहिले सक्दैन नि, जे काममा पनि पर्फेक्ट दामी। कस्तो छ जस्तै आमालाई टन्न मोटाउने गरी खुवाउने हो आज त टक्क लगाएर। लगभग अहिले चाहिँ रोटी पोलेर सकिसक्यो गाइस, पानी परिरहेछ। अब लास्ट चोटि हो उचाल्न बल्ल, अनि मदर्स डे मनाउने, नुहाएर अनि बल्ल मदर्स डे मनाउने, मम्मीलाई खुवाउने हो। मम्मी आएकै छैन माउला घरबाट। यो लास्ट हो कि। ए ए ल गाइस, म चाहिँ रोटी पोलेर अनि अब मम्मीको लागि स्पेसल अनि भिडियो गरिरहेको छु। अनि पूजा गर्नको लागि आज मदर्स डे हो नि त, मदर्स डेको लागि मम्मीलाई स्पेसल देखाउँदैछु। मम्मीलाई अहिले दिन जाने, माथि हुनुहुन्छ मम्मी चाहिँ, म तल छु। सबै पूजाको सामानहरू सबै रेडी भइसक्यो। नुहाएर रोटी पोलेर नुहाएर म चाहिँ अब निस्केको है। अब मम्मीलाई देखाउने, मम्मीलाई पूजा गर्ने त्यही हो। लु यहाँ रेडी भइसक्यो है हाम्रो चाहिँ। अब म मम्मीलाई लिन जान्छु ठ्याक्कै यहाँ पूजा गर्ने। मामु
हजुर।
आउनु त।
यहाँ पर्दैछ पर्छ बाउले माटोमा। ए आफै बाउले भिडियो पनि बनाएको। ए कान्छी कता हो?
यता यता म मजा।
ए हेर कान्छी मर्नु बेलामा फेरि मुढा कतातिर लैजाउला।
एकछिन एकछिन हिँड्नु त।
ए नानी कतातिर मुढा फुटाल्दैला है हेर।
आँखा चिम्मा गर्नु ल, आँखा चिम्मा गर्नु ल, बस्नु त, अलि मिलेर बस्नु।
ल मिलेर। यसो नानी अब कहाँ देख्छु र मैले कतातिर शिव शिव कता के के गरेछु मैले।
ए आँखा चिम्मा गर्ने है। ह्याप्पी मदर्स डे मामु।
सातचोटि हुनुपर्छ के।
ए मलाई त केही थाहा छैन नानी।
ल ल ल भयो।
लौ न, जता जता स्वा ए को जता जता कुन्नी के उतैतिर स्वाहा, के थाहा छैन।
एकचोटि
ड्याडी पनि आउनु भएन। त्यो के भन्छ अरे, पाती दुबो अनि यसो टिका अक्षता के लगेर यसो मिठो उस गरेर आउँथे। यस्तो त नानीको नयाँ चलन अरे।
एकछिन। ल अनि मामा खै अलि
यति म्यानेज गर्यो मेरो छोरीले। जिउँदो भगवान्लाई पूजा गर।
ल ढोक मामा।
ल ल, मेरो छोरीलाई के भन्छ ल।
म टिका लगाइदिनु। ल अनि मिलेर राख्छु त यता।
ल
यता म लड्डु नि खुवाउँछु क्या।
ल, मेरो छोरीलाई पहिला खै टिका लगाइ पुग्दा।
फेरि टोक्ने पर्दैन नि त। ल
ल, यदि तिम्रो मम्मीले हेर्नुभएछ भने मैले पनि
ए के हो पर्दैन।
तिमीले होइन। ल ल,
यो त यसो नि के अरे एकछिन है, मैले त राखेँ। लड्डु बाबा माथि हुनुहुन्छ होइन?
बाबा माथि हुनुहुन्छ, आउँदैन भन्नुभयो। के अरे
लड्डु खानु
के अरे, हस्बेन्ड डे कहिले हो त भन्नुहुन्छ फेरि, मदर्स डे अरे।
केक काट्नु।
त्यसरी कसो गर्नु नानी, खुलाउनु
यो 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 भयो ल, यो बाल्नु पहिला, बाल्नु त।
यसरी।
यहाँ यहाँ यहाँ। Happy Mother's Day, मामु। ल भयो।
ल, म पनि यहीँबाट भन्न चाहन्छु, अग्रज आमाहरूलाई पनि एकदमै, अग्रज आमाहरूलाई एकदम ह्याप्पी मदर्स डे। अनि हामी आमाहरूलाई पनि म आफूले नै भन्छु ह्याप्पी मदर्स डे। अनि मेरो यो एकदम संसारभर छरिएर रहेका के अरे मेरो भावनाको बच्चाहरूलाई, छोराछोरीलाई पनि यहीँदेखि मैले धेरै धेरै माया आशीर्वाद दिएको छु। कतिलाई म्यासेज गरेर पठाउनु भएको छ, कतिले एउटा यसरी कि एउटा अब जसरी अब अदृश्य हुनुहुन्छ, अदृश्य एउटा कमेन्टको भरमा सबैले माया ममता गर्नुभएको छ। त्यो बच्चाहरू सबैलाई मेरो यहीँदेखि मनै मुटुदेखि एकदम आशीर्वाद छ। सबले ह्याप्पी मदर्स डे भन्नुभएको छ, सबैलाई यहीँदेखि मेरो पनि एकदमै धन्यवाद।
ह्याप्पी मदर्स डे अल।
अग्रज आमाहरूलाई ह्याप्पी मदर्स डे, अनि हामी आमाहरूलाई पनि, अनि मेरो बालबच्चाहरूलाई सबैलाई मेरो यहीँदेखि एकदम शुभकामना, माया छ।
म एउटा के भन्छु भने अब 7 जुनीसम्म तपाईँकै हुन पाऊँ अनि मेरो आयु पनि तपाईँलाई नै लागोस् मम्मी।
भन न। ल, मैले छोरी 7 जुनी त देखेको छैन, मतलब यही जुनीभरि पनि तिमीलाई मैले एउटा आफ्नो छोरी बनाउन पाऊँ, तिमीले मलाई आमाको रूपमा हेर्न पाउनुपर्छ। अनि त्यसपछि मैले तिमीलाई राम्रो बनाउँछु, के अरे राम्रो शिक्षा दिन्छु भनेर मात्र पनि भएन, तिमी नि मेरो वरिपरि हुनुपर्छ, साथमा हुनुपर्छ, मैले तिमीलाई सुधार गर्न पाउनुपर्छ। तिमीले गल्ती गर्दाखेरि यहाँ भएन त्यहाँ भएन नानी यसो गरेर भन्न पाउँछ। तिमी के अरे उडिजाने पन्छी जस्तै भयो भने त कहाँबाट मैले के गर्न सक्छु र, तर तिमीले पनि त्यस्तो मौका दिनुपर्छ, मौका अवसर। ल, त्यही हो, त्यही हो।
Thank you. आमा छोरी के खानु मम्मी? के खुवाउँछु तपाईँलाई? Happy Mother's Day.
अनि मैले फेरि यहीँबाट एकदम संसारभर छरिएर रहेका अग्रज आमाहरूलाई ह्याप्पी मदर्स डे, अनि हाम्रै लेभलका आमाहरूलाई पनि ह्याप्पी मदर्स डे। अनि मेरो हरेक बालबच्चालाई मलाई जति पनि माया गर्नुहुन्छ, मलाई जति पनि एउटा सम्झिनुहुन्छ अनि आमाको रूपमा हेर्नु भएको छ, त्यो नानीहरूलाई पनि सबैलाई यहीँदेखि मैले खुलाइदिएँ ल।
खुसी यति खाएर टन्न।
आम्मो मेरो छोरीलाई ए मेन कुरो त
एउटा मैले पोलेको रोटी मामु कस्तो छ बरु चाख्नु।
म नि
यो चाहिँ
हाम्रो छोरीले पोलेको रोटी सबैजनालाई।
माइलीले, ठुलीले, ठुली दिदीले, माइली दिदीले, मेरो तर्फबाट पनि छ यहाँ, मेरो नि छ।
ए अँ अँ
लाउनु तपाईँले हातै मलाई धेरै ठुलो गिफ्ट दिन सकेन, अहिलेसम्म कमाइ नि छैन, त्यही पनि
ल मेरो नाइ ठुलो सानो होइन, माया नै एउटा एकदम ठुलो उपहार हो। मिठो बोली शब्द, मिठो बोली, राम्रो व्यवहार त्यही नै उपहार हो। त्यही पनि नानीहरूले अझै एउटा मायाको चिनो पठाएकोमा माइली ठुलीलाई धेरै धेरै मैले पनि सम्झेको छु। I miss you too much भन्न चाहन्छु। र मैले पनि मेरो मम फर्केर जाँदाखेरि मेरो माइली र मेरो ठुलीलाई पनि यहीँबाट मैले के पठाइदिने रे, सानो रुमाल भए पनि पठाउँछु।
पर्दैन। जाउँ म। ल
अनि तिम्रो फुपूहरूले सम्झिनु भएको छ सबैजनाले, ल यहीँबाट सम्झेको छु ल ठुली माइलीलाई पनि सबैजनालाई। अनि हरेक ठाउँमा छरेर बसेका मेरो अब मेरो शुभचिन्तक बालबच्चाहरूलाई पनि सबैलाई स्पेसल गरेर मलाई मेरो छोरी कहाँबाट धाउँदै भेट्न आइन् होइन, त्यसको लागि म एकदम आभारी छु होइन। अनि
आमाको लागि त ज्यान हालेर छ भने जे टाइम मिलाउँछु म।
एकदमै मिलाउन सक्नुपर्छ, टाइम मिलाउन सक्नुपर्छ। मैले पनि तिमीले होस् चाहे मैले होस्, जहिले पनि भ्याउँदैन, जहिले पनि भ्याउँदैन भन्नु हुँदैन। भ्याउने भनेको त हामीले एक मुठी सास जब बन्द हुन्छ नि त्यति बेला भ्याउने हो। त्यही भएर मर्दा पर्दा एकदम भ्याउनु पर्छ र मर्दा भनेको अब मान्छे कोही अब केही भयो भने दुख बिमार भयो भने पर्दा भनेको केही बिहे बटन पर्दा यसो गर्दा भ्याउनुपर्छ, निकाल्नुपर्छ, होइन भने त कहिले पनि भ्याइँदैन। ल यस्तै बेला विशेष गरेर आउनुपर्छ, भ्याउनुपर्छ, हेर्नु पर्यो।
केही छैन त्यस्तो।
तिमी बहिनी छोरीहरूले पठाइदिएको अरे? ए हो त नि।
यो माइलीको, यो ठुलीको, अनि यो मेरो।
ए अँ ल माइली, माइली छोरी, ल धन्यवाद मेरो माइली छोरीलाई आमाको मुखिया पठाएको।
गर्मी महिनामा यसो के होइन, अहिले त होइन, गर्मी महिनामा
अँ जेठीले, ल जेठी, जेठी छोरी ठुली धन्यवाद।
मम्मीलाई सुहाउँछ कि
ए मलाई कति सुहाउँछ।
मदर्स डेको लागि मात्रै गरेको।
ए सुहाए पनि नसुहाए छोराछोरीले लिएको एकदमै सुहाउँछ होइन, राम्रो हुन्छ। ए यो फेरि कसले?
यो मैले हो आमालाई।
ए ल ल यहाँ
हो कस्तो राम्रो देखेछ मामु।
रातो टिका नलाइदिऊ है, लुगामा जोगाउनु पर्छ।
हुन्छ
यहाँ तिमीले कति माया गर्दैनौ देखेछौ यहाँ? ल कति माया गर्दैनौ माया।
सबै कलर। ए मामु सेम मम्मी जस्तै देख्नुपर्छ।
ए किन मम्मी होइन र म आखिर जस्तो भए पनि त मम्मी हो नि त।
मम्मी नि हो क्या? होइन जस्तो मम्मी होइन नि, झन् मलाई एकदम गर्व लाग्यो क्या मम्मी, कस्तो राम्रो देख्नुभएको
अँ राम्री भए पनि नराम्री भए पनि मम्मी हो। अरूको के अरे, अरूको त्यो गनाउने के अरे आफ्नो के भन्छ अरे, अरूको बसाउने आमालाई मेरी आमा भन्नुभन्दा आफ्नो गनाउने आमालाई के अरे सफा सुग्घर राम्रो बनाएर बरु मेरी आमा भन्नुपर्छ अरे के।
मेरी आमा। हाम्रो पापा फेरि आजको भिडियोमा चाहिँ अब एक सरको दुनियाँ अर्को जस्तै भइरहेछ। के भन्नु र, अब आउने बाउलाई अब मामु र म चाहिँ मनाइरहन्छु। अब मनाउने हो, अब केक सेक सबै पूजा सुजा सक्यो के अरे, अब खाने हो। अनि बाबा चाहिँ हल्का सन्चो छैन कि, त्यही भएर तल जाउँ है। सन्चो छैन बाबा, बाबा सन्चो छैन।
ल आउनु भएको छ, ल बस्नुहोस्।
ल
अघि बसेर फेरि माथि जानुभएको।
रोटी त खानु पऱ्यो।
के खानु पर्यो?
बा मैले पोलेको रोटी चाख्नु ल,
Let me taste first.
जाने हो बुवा।
Let me first taste अरे। अनि यो पनि एउटा नयाँ स्वाद हो भन्नुपर्छ यसलाई पनि नयाँ।
म त आज एरन आउँछु भन्दै थियो, किन आएन यार?
आउँछु भन्दै थियो र कहिले
म भयो भने भोलि आउँछु फिस्टे भन्दै थियो।
कहिले?
अघि बिहान। मिठो छ बाबा, मिठो छ।
मलाई त
गुलियो त छ।
चिनी हाले हो कि त्यही भएर, नत्र रोटी पनि बन्दैन चिनी हालेन भने।
होइन, त्यो सुगर पेसेन्टले त ए यो जुन त्यो त्यस्तो एउटा के रोगको उस हुन्छ नि त्यो सुगर, त्यस्तो पातले त खाँदैन नि यस्तो सुगर हालेको।
यो हात यसरी हातले हाल्नलाई बाबा खानुहुन्न?
चिनी राखेर मात्र मिठो हुँदैन, त्यसको एउटा।
सुजी पिठो हाले हो क्या, घरबाट ल्याएको पिठो सुजी हाल्यो।
ए
यो टोकरी सबै पुग्ने
छोरी कहाँ न माबाट के अरे धाएर के अरे मम्मी बाबा भनेर आएको नानीले के अरे बनाएर खानिदिएको मजाले के अरे मजाले लिएर खानुहोस् न।
खानु मन त
खाँदै त छु।
मामुलाई भनेर बाबा त खाइहाल्छ नि।
ल खुलाइदिउ,
बाबा यो लड्डु खानु
खुलाइदेऊ न।
खाने खुलाइदिउँ बाबा।
म आफै खान्छु।
ल
मलाई चाहिँ
आज मदर्स डे चाहिँ रमाइलो भयो, राम्रै भयो। अहिले जस बा चाहिँ माथि थियो क्या,
खुसी पनि लाग्यो, गर्व पनि लाग्यो, छोराहरू पनि थिएनन्।
दाइहरू भएको भए झन् कति रमाइलो हुन्थ्यो होला।
छोरी छोरा भएको घरमा छोराको पनि यो आमाको मुख हेर्ने दिन खडेरी परेको थियो, अभाव थियो, त्यसमा झन् छोरी आइदिए झनै एउटा एकदम भरिपूर्ण भयो अनि पुरा गरिदिए। छोराहरूलाई चाहिँ यहीँबाट मैले धेरै मिस गरेको छु। छोराहरूले पनि बिहानै एकचोटि कल गरेको थिएँ फ्यामिली उसमा
फ्यामिली टिममा होला नि फ्यामिली।
गरेको थिएँ, तर उनीहरूको फेरि आफ्नै काम भएको भएर भागाभाग भयो। अनि यतिकै
दाइहरू चाहिँ किन आउनु भएन भने चाहिँ ठुलो दाइको आफ्नै प्रोग्राम छ जापानमा अहिले, तपाईँहरूलाई पनि थाहा छँदैछ। अनि माइलो दाइ चाहिँ पल्टन गइसक्यो, दाइको छुट्टी सकिएर अनि पल्टन गइसक्यो। अनि एरन चाहिँ इक्जाम दिन गएको, इक्जाम सकेर आउँछु भन्दै थियो, अब आउँदै आउँदैन, आज बेलुकासम्म आउँदै आउँदैन।
फ्यामिलीमा बोलेको अनि अलिकति मन दुख्यो। दुख्दाखेरि डोनाले चाहिँ किन के अरे तपाईँले त्यो के अरे गिफ्ट पाएन भनेर क्या हो भने अँ भने, अनि एलनले चाहिँ ला के भएछ हौ भनेर भने, अब त्यसरी जिस्केँ अनि हटाहट अब इन पनि नगरेर गयो फेरि।
खानु न मामा,
अँ खाऊ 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 यहाँनिर।
त्यो चाहिँ किन त्यहाँ फ्याँकेको?
खाने मगाउनु
हजुर
किन त्यहाँ फ्याँकेको?
फ्याँकेको होइन।
नानीले चढाएको अरे हौ,
ए
ल
त्यहाँ चढाउँछन् फेरि त्यही माथि उठाएर राख्छन् फेरि चढाउँछन्।
भरे मालाको घर जानु नजाने हो?
तिमीले भन न, मैले त बिहान मेरो आमालाई हेरेर पुजेर आइसकेको, तिम्रो आमालाई तिमीले गरेको हो।
होइन दाइ आएपछि चाहिँ रोटी
अब फेरि अब एज your विस, तिम्रो इच्छा, तिमीले के भन्छौ?
भयो भने जाने हो क्या, यहीँ त हो। अनि रोटी पोलेर अनि यो टोपरीमा ढाकेर लिएर जाने हो कि बाबा है।
तबाट टपरीमा के अरे रबाट रोटी, लबाट लगेर अनि
अँ खायो भने त खायो, खाने दिने ल।
जबाट जाने, हबाट हो।
यो रोटी चाहिँ सायद यस्तो चाहिँ खाएको थिएन होला।
छोरीको आगमनमा यस्तो छोरीले बनाएको हो त, छोरीले बनाएको जस्तो कहिले पनि खाइएको थिएन।
होइन?
जस्तै अर्कोले बनायो भने उसले बनाएको जस्तो पनि कहिले खाइन्न, त्यो त हो नि त, सबैको वान वान पिस हो, टु पिस कसैको पनि हुँदैन फेरि।
त्यही त यहाँ छ है। ए यो के हो? सेलरोटी हो यो?
होइन, एउटा सेल्फ हो क्या, आफ्नै एउटा स्टाइलहरू के नानीको फेरि बनाउने हो त।
मेरो स्टाइल आफ्नै आफ्नै स्टाइल हुन्छ क्या, जे पनि जे छ ओरिजिनल देखाइदियो, नाटक गर्न आउँदैन हामीलाई, नौटङ्की गर्न आउँदैन बाबा।
होइन, रियालिटी। म त झन् जान्दै जान्दैन।
अँ
ए अहिले दुई गिलास रक्सी खाएर बसेको छु, रियालिटी भनिदिन्छु।
यस्तो हो कि अरूले होइन, यदि नराम्रो कुरा छ भने पनि हेर्नुहोस् बारे, त्यो नराम्रो कुराबाट झन् राम्रो सिक्न सकिन्छ।
अनि के त अनि?
राम्रो पनि राम्रोबाट राम्रै सिक्नुपर्छ भन्ने छैन।
अनि नराम्रो के चाहिँ गरेछौँ र?
नराम्रो होइन, यदि भइहालेछ भने सबैलाई भने चाहिँ सबैले सबै आफूले मन परेको राम्रो कुरा त कहाँ पाइन्छ र, त्यो नराम्रो कुराबाट पनि राम्रो कुरा सिक्न सकिन्छ नि त।
यही खाने।
त्यो भनेको जति सब एउटा सकारात्मक सोच राखे पनि हर ढङ्ग हर बेला राम्रो के अरे लिन सकिन्छ। एउटा नराम्रो कुरालाई पनि एउटा राम्रो प्रकारले सोच्यो भने राम्रै लिन सकिन्छ भन्न खोजेको मैले।
झन् छोरी आउने बेलामा झन् खुसी हुन पर्ने।
हाम्रो लाडली फादर धेरै माया के अरे धेरै मायाको उस भएर हो यस्तो भएको त लाडली।
अब कस्तो हुन्छ भने यो घरमा छोरी छैन नि त, अनि एउटा छोरी भएपछि धेरै कुराहरू मतलब केयर हुन्छ क्या। म पनि बिहान 6 बजे उठेर हेरेँ होइन,
रोटी पकाए यत्रो।
रोटी पकायो, उयो गर्दै थियो, मैले सबै हेरेँ, यहाँनिर पुरा क्लिनहरू गऱ्यो, सफा गऱ्यो होइन, ऊ सेट सोफा सेटहरू पुरा त्यहाँ सेटिङ गऱ्यो हो। अनि म हेरिरहेको थिएँ क्या, यो डाइनिङ टेबलहरू पुस्ने यताउति गरिरहेको थियो हो। एउटा छोरी भनेको त्यस्तो।
ए।
ल बे।
लागि मेरो पापा नरुनु न, हेर्दै हाल्छु के। छोरी छ त, किन रुने हौ? नरुनु।
That's why मैले
That's why don't cry.
नै, that's why I to say, मैले के भन्न चाहन्छु भने छोरी चाहिँ हुनै पर्ने रहेछ।
हेर्नु नि मेरो बुहारी नि।
पहिला त्यही मैले पहिला त त्यही तपाईँले नै भन्नुहुन्थ्यो, तपाईँको मुखले भन्नुहुन्थ्यो दसवटा भयो भने मलाई छोरा नै चाहिन्छ भनेर, तर त्यो समय आउँदो रहेछ कि।
आउँछ समय पालो सबैको आउँछ।
मतलब जुन जुन समयमा मैले त्यस्तो भन्थेँ, तर अब जे छ मजाले पचाउँछ हजमोला ज्ञान दिएँ म त अब भन्नुपर्छ फादर, अब त्यस्तै हो।
आज तर स्पेसली मदर्स डे हो, फेरि पनि के गरे बाबालाई पनि धेरै माया गर्यो, माया गरेर राख्नु यहीँ घर।
मायाको त कुरै गर्नु नपर्ने क्या।
नै बाबालाई नि यिनले माया गर्छिन्, दाजुहरूलाई सबैलाई माया गर्छिन्, तर आज चाहिँ आमाको खास दिन हो भनेर मात्र मलाई एउटा
स्पेसली डे हो यस्तो।
स्पेसल डे हो मामुको, स्पेसल डेमा रुने होइन कि इमोसनल किन हुन्छ?
स्पेसल डे भनेर।
अब यसमा पनि मैले फेरि भनिदिन सक्छु धेरै कुराहरू।
धेरै कुरा निस्किन सक्छ।
हस्बेन्ड डे, हस्बेन्ड डे, अब हस्बेन्ड्स डे।
हस्बेन्ड डे, अब हस्बेन्ड डे मनाउनु पर्ला।
होइन होइन, यस्तो हुन्छ, आमा भन्ने कुरो नि एउटा शब्द सबैले यहाँ कमेन्ट गर्छ होइन, आमा भन्ने शब्द 9 महिना गर्भमा राख्यो अनि त्यसपछि 10 धारा दुध खुवायो भन्ने हुन्छ क्या।
लाखौँ धारा हुन्छ होला हौ त्यो हुर्काउँदैछ मरेर।
तर त्यो पनि मलाई चाहिँ म त मान्दैन।
होइन खुला हो।
होइन, कति आमाहरू पर्फेक्ट हुन्छ, कति आमाहरू
यस यस हो त, जन्माएर मात्र एकदमै पोइन्टको कुरा।
हुँदैन क्या पर्फेक्ट। अब त्यो रियलिटी भनेको चाहिँ जन्मेपछि उसलाई कसरी के गर्ने, कहाँ लैजाने, कसरी के गर्ने भन्ने, त्यसलाई चाहिँ बल्ल आमा भन्छु म।
कसरी हुर्काउने कसरी ओ भनेर गुड पोइन्ट।
हो, जन्म दिएरमा 9 महिना, I know, 9 महिना गर्भमा राख्यो, 10 धारा दुध खुवायो होइन, तर त्यो चाहिँ होइन क्या, त्यो चाहिँ त्यसलाई म आमा भन्दैन।
जन्म दिएर मात्र हुँदैन, एकदम कमेन्ट। आफ्नो भोगे हुन्छ उहाँको भोगाइ भन्नुहुन्छ।
उसले त आफ्नो इन्जोय गरेर अनि स्वार्थको पुरा गर्यो नि त अनि।
है,
निस्वार्थ भनेको चाहिँ जब निक्लिसकेपछि तब बल्ल गर्नुपर्छ के निस्वार्थ के।
सबैजनाको आमा महान हुनुहुन्छ। एकजना भयो भनेर सबै हुँदैन बाबा।
नै एकजना होइन, सबै निस्वार्थ छ, स्वार्थी छ। That's why I'm telling होइन, मैले यही गरेर भन्दैछु होइन, मेरो पनि आमा छ, मेरो आमा पनि स्वार्थी हो। यिनी पनि स्वार्थी हो।
स्वार्थी नहुने र
नै
सबैको आमा भगवान् हो, यही हो हामी खान चाहन्छु।
के
बाई बाई।
भगवान् होइन पनि।
स्वार्थी कसरी हो भन्नु त नि।
स्वार्थी कसरी भयो मम्मी?
किन?
इन्जोय गर्छु भन्नु ल।
Okay, we'll just celebrating Mother's Day.
okay.
Mother is over here.
है।
Yeah. Then after anything, अब केही पछि फेरि केही कुराकानी गर्न मिल्छ भने yeah, I will over there.
है।
And anything questions you want to ask me होइन, तपाईँले केही कुराहरू सोध्न चाहनुहुन्छ भने I will over here.
ल ल ल ल ल।
Yeah, it's the your channel. Yeah, okay.
Okay.
It's my daughter channel.
Uh.
Yeah.
Yeah.
Keep loving.
Yeah.
Yeah, stay and like and subscribe to over there.
Stay, like and subscribe. ए ल ल, चतर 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 चतर, bye bye.
Yeah. Chata chata bye bye.
चतर चतर।
Stay safe, stay healthy and keeping love us. Okay, bye bye.
Okay, bye bye. See you next time. Bye bye. ल, बाई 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 बाई।